दर्शकवृन्द, आज 2081 साल पुस महिनाको 29 गते सोमबार, अहिले बिहानको 11 बजिसकेको छ, अहिले 12 बज्ने तर्खरमा छ र आज 2081 साल पुस महिनाको 29 गते सोमबार, आज अन्तिम दिन पनि हो र यो मदन भण्डारी लोकमार्ग अन्तर्गत यो चौदनगढी नगरपालिकाको वार्ड नम्बर यो 7 पर्ने 7 धारेमा यो सडकको डिभाइडर राखेको छ, जुन मैले पटक पटक प्रयास गर्दाखेरि यो राख्न सफल भएको छ। यो मदन भण्डारीमा राखेको छ। अहिले सवारी दुर्घटना अब जिरो हुनेछ। यो राखेको करिब एक हप्ता बितिसकेको छ र यो राखेसँगै मदन भण्डारी लोकमार्ग सुरक्षित हो। अब यो सडकमा कोही पनि सवारी दुर्घटना पर्नेवाला छैन, सबै सुरक्षित हुनेछ। हाम्रो चाहना यो, कामना यो भएको हुनाले पनि मैले पटक पटक बारम्बार ताकेता गरेर यो रङ राखेको छ। अहिले जम्मा 2 7 2 9 6वटा राखेको छ। र अब कसरी यो सवारी दुर्घटना कम हुन्छ भन्दाखेरि यो सडकमा लेन कायम हुनेछ। लेन कायम भएपछि यो सडक दुर्घटना कम हुनेछ। हेर्नुहोस्, हामीले भन्यौँ, हामी पत्रकारहरूले यो मान्छे मर्यो, घाइते भयो, एक्सिडेन्ट भयो भन्ने मात्रै होइन कि यसरी आँखा पनि देखाउनु पऱ्यो। ल हेर्नुहोस् त, मैले पटक पटक आएर यो दुर्घटना स्थलमा स्थलगत रिपोर्टिङ गरेको छु र आज पनि आउँछु, भोलि पनि आउनेछु। यो ड्रम राखेर अब यो सडक सुरक्षित कसरी हुन्छ भन्दा यो पुल घुम्ती छ, अलिकति घुम्ती पनि छ र गाडीले यो लेन नछुट्याइँदाखेरि बढी पेलेर आउँछ र दुर्घटना हुने गरेको थियो। तर अब कोही पनि यो मदन भण्डारी लोकमार्गको बेल्टा सातधारे यो शस्त्र क्याम्प अगाडि कोही पनि घाइते नहुन्, कोही पनि नलडुन्, कोही पनि नमरुन्, सबै बाँचुन्, जागुन्, त्यही उद्देश्य हो। त्यसैले म बारम्बार कराइराखेको हुन्छु, फोटो खिचिराखेको हुन्छु, भिडियो खिचिरहेको छु। ल त्यो कति राम्रो भएको छ। अहिले यो लेन कायम भएको छ, अब लेन कायम भएको छ, दुर्घटना न्यूनीकरण हुन्छ। यो हाम्रो चाहना हो, लक्ष्य हो, उद्देश्य हो। हेर्नुहोस् त, अब यो ड्रममा फुल रोप्ने त कति राम्रो हुनेछ। हो, हामीले चाहेको यही हो। ठुलो काम गर्नु पर्दैन, तर जनतासँग प्रत्यक्ष रूपमा यसरी छुने काम गरियो भने मन जित्नेछ। र यो कामले गर्दाखेरि अब यो बेल्टारमा कोही आएर मर्नुपर्ने छैन, घाइते हुनुपर्ने छैन, सवारी दुर्घटना हुँदैन। किन भन्दा हामीले गर्ने कुरा गरिसक्यौँ। 3 4 7वटा राखेको छ र उतापट्टि राखेको छ। यो चौदनीगढी नगरपालिकाको सीमा क्षेत्र पनि हो। मैले पटक पटक आएर यहाँ राख्नुभएछ र राखिएको छ। हामी यसैमा खुसी छौँ। बेल्टारको पुल हो यो, चौदनीगढी नगरपालिका केन्द्र रहेको बेल्टार बजार। चौदनीगढी केन्द्र र पटक पटक हामीले ताकेता गऱ्यौँ। हामीले पटक पटक बारम्बार ताकेता गरेपछि यहाँ सडक डिभाइडर अझै यो तल भएपछि यो माथि यहाँ माथि घुम्तीमा राख्नु पर्थ्यो, अझै यो घुम्तीमा राख्नु अझ तल राखिएछ। मैले भनेको यो घुम्तीमा राख्नु भनेको यहाँ राखेको छ। अब सवारी दुर्घटना जिरो हुनेछ, कोही मर्नु पर्ने छैन, घाइते हुनुपर्ने छैन। मैले पटक पटक भने राखियो र सवारी दुर्घटना अब न्यूनीकरण भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। यो उदयपुर जिल्लाको चौदनीगढी नगरपालिकाको केन्द्रको लागि पटक पटक बारम्बार ताकेता गरेपछि अहिले यो डिभाइडर राखेको छ र सवारी दुर्घटना न्यूनीकरण भएको छ। यसको लागि हाम्रो निरन्तर ताकेता रहनेछ।